यदि बलात्कारलाई न्युनिकरण गर्नु नै छ भने यदि छुँदा करेन्ट लाग्ने वस्तु प्रत्येक कपडामा चाहिन्छ। सम्झेर उही पुरानो विगत कहिलेसम्म चल्छ। अन्तिम शेरमा छु। माइती घरमा पो उठ्ने बित्तिकै बेडमै चिया आउँथ्यो।
मारो मारो।
माइती घरमा पो उठ्ने बित्तिकै बेडमै चिया आउँथ्यो। पिउनै पर्दो रहेछ भन्ने जानिएछ मध्यरातमा, पिउनै पर्दो रहेछ भन्ने जानिएछ मध्यरातमा, देखेपछि उनलाई प्याक तानिएछ मध्यरातमा। खाको यति ठुलो लगानी परेको छ, जति आकाशबाट पर्दैन त्यति पानी परेको छ। म जाबो तस्बिर खिच्दा पनि मुस्कुराउन सकिनँ, आकाशबाट पर्दैन त्यति पानी परेको छ। मैले डिग्री सकाएदेखि न हो उपहारमा मलाई, मैले डिग्री सकाएदेखि न हो उपहारमा मलाई खाडी जानकै लागि हातमा राहदानी परेको छ। छुट्टै बसेर जिन्दगी काटौँ भने, नभन प्रिया, नभन प्रिया, छुट्टै बसेर जिन्दगी काटौँ भने मलाई तिमी चाहिन्छ, साथमा बाआमा चाहिन्छ, कोही मुटुमा चाहिन्छ, कोही आँखामा चाहिन्छ। बुढो भयो सरकार, अब त्यस्तै अर्को बालुवाटार रुकुम रोल्पामा चाहिन्छ, कोही मुटुमा चाहिन्छ। नसा पिएको बेला त्यही नसामा डुबेर मजाले मातिएको बेला, बाँचेर पनि मुर्दा जस्तो भई हिँड्नु पर्दो रहेछ, बाँचेर पनि मुर्दा जस्तो भई हिँड्नु पर्दो रहेछ, बाँचेर पनि मुर्दा जस्तो भई हिँड्नु पर्दो रहेछ। प्रेमिकाको सिउँदोमा अर्कैको सिन्दुर सजिएको बेला।
अगाडि आएर बोलिदिनुहुन्छ। नमस्ते, म कलाकार पूजा शर्मा। तपाईँहरू हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट। यसलाई प्लिज सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, धेरैभन्दा धेरै माया गरेर यसलाई सपोर्ट गरिदिनुहोस्। Thank you so much.
हजुर नमस्ते तथा साहित्यिक अभिवादन। धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यो विशेष मण्डलमा बस्ने समय दिनुभएकोमा। म प्रकाश शर्मा पिके, स्थायी घर चितवन, हाल त साउदी अरबमै छु विगत लगभग 2 वर्षदेखि र धेरै समय नलिकन म गजलतर्फै लाग्छु। मेरो पहिलो चरणको पहिलो गजल यसरी सुरु गर्छु। कोही मुटुमा चाहिन्छ, कोही आँखामा चाहिन्छ, कोही मुटुमा चाहिन्छ, कोही आँखामा चाहिन्छ, जसरी नङ र मासुको सम्बन्ध एक अर्कामा चाहिन्छ। कोही मुटुमा चाहिन्छ, कोही आँखामा चाहिन्छ, जसरी नङ र मासुको सम्बन्ध एक अर्कामा चाहिन्छ। नभन प्रिया छुट्टै बसेर जिन्दगी काटौँ भनी, नभन प्रिया, नभन प्रिया छुट्टै बसेर जिन्दगी काटौँ भनी, मलाई तिमी चाहिन्छ, साथमा बाआमा चाहिन्छ, कोही मुटुमा चाहिन्छ, कोही आँखामा चाहिन्छ, जसरी नङ र मासुको सम्बन्ध एक अर्कामा चाहिन्छ। नभन प्रिया, नभन प्रिया छुट्टै बसेर जिन्दगी काटौँ भनी, नभन प्रिया छुट्टै बसेर जिन्दगी काटौँ भनी, मलाई तिमी चाहिन्छ, साथमा बाआमा चाहिन्छ। चुनाव जिती गएपछि आफ्नो खल्ती मात्रै हेऱ्यौ नेताज्यू, चुनाव जिती गएपछि आफ्नो खल्ती मात्रै हेऱ्यौ, किन बिर्सिन्छौ फेरि जनता बेला बेलामा चाहिन्छ, कोही मुटुमा चाहिन्छ, कोही आँखामा चाहिन्छ, जसरी नङ र मासुको सम्बन्ध एक अर्कामा चाहिन्छ। तिम्रो बालुवाटारमा त सबै कुरा भरिपूर्ण भयो सरकार, तिम्रो बालुवाटारमा त सबै कुरा भरिपूर्ण भयो सरकार, अब त्यस्तै अर्को बालुवाटार रुकुम रोल्पामा चाहिन्छ, कोही मुटुमा चाहिन्छ, कोही आँखामा चाहिन्छ। किन तिम्रो बालुवाटारमा त सबै कुरा भरिपूर्ण भयो सरकार, अब त्यस्तै अर्को बालुवाटार रुकुम रोल्पामा चाहिन्छ। अन्तिम शेरमा छु। बलात्कारलाई न्यूनीकरण गर्नु नै छ भने यदि, बलात्कारलाई न्यूनीकरण गर्नु नै छ भने यदि, बलात्कारलाई न्यूनीकरण गर्नु नै छ भने यदि, छुँदा करेन्ट लाग्ने वस्तु प्रत्येक कपडामा चाहिन्छ, चाहिन्छ, कोही आँखामा चाहिन्छ, जसरी नङ र मासुको सम्बन्ध एक अर्कामा चाहिन्छ। बलात्कारलाई न्यूनीकरण।
गर्नु नै छ भने यदि, बलात्कारलाई न्यूनीकरण गर्नु नै छ भने यदि, छुँदा करेन्ट लाग्ने वस्तु प्रत्येक कपडामा चाहिन्छ, कोही मुटुमा चाहिन्छ, कोही आँखामा चाहिन्छ, जसरी नङ र मासुको सम्बन्ध एकअर्कामा चाहिन्छ। धन्यवाद। र म पहिलो गजलको दोस्रो चरण, पहिलो चरणको दोस्रो गजलतर्फ लाग्छु। गरेर बस्छौ यस्तै हरकत कहिलेसम्म चल्छ, गरेर बस्छौ यस्तै हरकत कहिलेसम्म चल्छ, आफ्नो खुसीमा अरूको जरुरत कहिलेसम्म चल्छ। गरेर बस्छौ यस्तै हरकत कहिलेसम्म चल्छ, आफ्नो खुसीमा अरूको जरुरत कहिलेसम्म चल्छ। यस कारण पनि तिमीले बिर्सिनै पर्ने हुन्छ प्रिया, यस कारण पनि तिमीले बिर्सिनै पर्ने हुन्छ प्रिया, सम्झेर उही पुरानो विगत कहिलेसम्म चल्छ।
सक्यो सक्यो।
गरेर बस्छौ यस्तै हरकत कहिलेसम्म चल्छ।
वाह वाह वाह।
हिजो पनि दोषीकै पक्षमा फैसला सुनाइयो, हिजो पनि दोषीकै पक्षमा फैसला सुनाइयो, न्यायको विरुद्ध उभिने अदालत कहिलेसम्म चल्छ। गरेर बस्छौ यस्तै हरकत कहिलेसम्म चल्छ।
वाह। यता
हिजो पनि दोषीकै पक्षमा फैसला सुनाइयो, न्यायको विरुद्ध उभिने अदालत कहिलेसम्म चल्छ। किलोका किलो सुन भित्रिँदा पत्तो पाउन्न कहिल्यै, किलोका किलो सुन भित्रिँदा पत्तो पाउन्न कहिल्यै, छोरीलाई लगेको चक्लेट जफत कहिलेसम्म चल्छ। सम्झेर उही पुरानो विगत कहिलेसम्म चल्छ। अन्तिम शेरमा छु। माइती घरमा पो उठ्ने बित्तिकै बेडमै चिया आउँथ्यो, माइती घरमा पो उठ्ने बित्तिकै बेडमै चिया आउँथ्यो, माइती घरमा पो उठ्ने बित्तिकै बेडमै चिया आउँथ्यो।
मारो मारो।
अब त नयाँ घरमा उही आदत कहिलेसम्म चल्छ। यस्तै हरकत कहिलेसम्म चल्छ, आफ्नो खुसीमा अरूको जरुरत कहिलेसम्म चल्छ। धन्यवाद। र म पहिलो चरणको अन्तिम गजल प्रस्तुत गर्छु। पिउनै पर्दो रहेछ भन्ने जानिएछ मध्यरातमा, पिउनै पर्दो रहेछ भन्ने जानिएछ मध्यरातमा, पिउनै पर्दो रहेछ भन्ने जानिएछ मध्यरातमा, देखेपछि उनलाई प्याक तानिएछ मध्यरातमा।
वाउ।
पिउनै पर्दो रहेछ भन्ने जानिएछ मध्यरातमा, देखेपछि उनलाई दुई प्याक तानिएछ मध्यरातमा। टाढा भएको मान्छेलाई हो सम्झी बस्नुपर्ने, टाढा भएको मान्छेलाई हो सम्झी बस्नुपर्ने, नजिक हुने जति आफ्नै ठानिएछ मध्यरातमा।
वाउ।
पिउनै पर्दो रहेछ भन्ने जानिएछ मध्यरातमा।
सिधै
कसरी मन मान्थ्यो र यार, कसरी मन मान्थ्यो र यार, मान्थ्यो र यार नसामा डुबेपछि, कसरी मन मान्थ्यो र यार नसामा डुबेपछि, नजर जुदाई जुदाई बाण हानिएछ मध्यरातमा,
वाह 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 वाह।
तानिएछ मध्यरातमा। झिलिमिली हुँदै थियो माहौल त्यो जताततै, झिलिमिली हुँदै थियो माहौल त्यो जताततै, बन्द कोठाभित्र पसी छानिएछ मध्यरातमा, पिउनै पर्दो रहेछ भन्ने जानिएछ मध्यरातमा। अन्तिम शेरमा छु। धन्न धन्न यत्रो गर्दा पनि चाल पाएनन् कसैले, धन्न यत्रो गर्दा पनि चाल पाएनन् कसैले, जति पिए पनि ज्यानलाई धानिएछ मध्यरातमा,
वाह, कुरो सक्यो।
जानिएछ मध्यरातमा, देखेपछि उनलाई दुई प्याक तानिएछ मध्यरातमा।
वाह ताली ताली।
हस्त, धन्यवाद। रहरहरू पनि त प्यास मेट्न खोजिरहेका हुन्छन्, रहरहरू मेरा रहरहरू पनि त प्यास मेट्न खोजिरहेका हुन्छन्, जब कसैको हेराइ मेरो आँखामा ठोकिएको बेला, भन कसले के सम्झिन्छन् नसा पिएको बेला, त्यही नसामा डुबेर मजाले मातिएको बेला।
वाउ वाउ वाह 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 वाह।
सडकका नानी बाबुहरू कति खुसी हुँदा हुन्, ती सडकका नानी बाबुहरू कति खुसी हुँदा हुन्, कसैले एक छाक मिठो मसिनो खाना दिएको बेला, भन कसले के सम्झिन्छ र नसा पिएको बेला, त्यही नसामा डुबेर मजाले मातिएको बेला।
वाउ, मार्मिक मार्मिक हो।
बाँचेर पनि मुर्दा जस्तो भई हिँड्नु पर्दो रहेछ, बाँचेर पनि मुर्दा जस्तो भई हिँड्नु पर्दो रहेछ, बाँचेर पनि मुर्दा जस्तो भई हिँड्नु पर्दो रहेछ, प्रेमिकाको सिउँदोमा अर्कैको सिन्दुर सजिएको बेला।
वाउ वाह वाह
बाँचेर पनि मुर्दा जस्तो भई हिँड्नु पर्दो रहेछ, प्रेमिकाको सिउँदोमा अर्कैको सिन्दुर सजिएको बेला।
वाह
अन्तिम शेरमा छु। भो नसुनाइदेऊ आमालाई छोरो बिरामी परेको खबर, भो नसुनाइदेऊ आमालाई, भो नसुनाइदेऊ आमालाई छोरो बिरामी परेको खबर, भर्खर बाबा खसेको पीरले मन बल्झिएको बेला।
वाह, मार्मिक। ओ मार्मिक, अत्यन्तै मार्मिक।
भो नसुनाइदेऊ आमालाई छोरो बिरामी परेको खबर, भर्खर बाबा खसेको पीरले मन बल्झिएको बेला, भन कसले के सम्झिन्छ र नसा पिएको बेला। र म दोस्रो चरणको दोस्रो गजल अथवा गजल महफिलको अन्तिम गजल। अचेल आफ्नै आँखाको यति ठुलो लगानी परेको छ, अचेल आफ्नै आँखाको यति ठुलो लगानी परेको छ, जति आकाशबाट पर्दैन त्यति पानी परेको छ।
वाउ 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 वाउ, फेरि जाओस्।
अचेल आफ्नै आँखाको यति ठुलो लगानी परेको छ, जति आकाशबाट पर्दैन त्यति पानी परेको छ।
वाउ
म जाबो तस्बिर खिच्दा पनि मुस्कुराउन सकिनँ, म जाबो तस्बिर खिच्दा पनि मुस्कुराउन सकिनँ, उसलाई हेर्नुहोस् न सधैँ हाँस्ने बानी परेको छ, जति आकाशबाट पर्दैन त्यति पानी परेको छ।
वाउ
मैले डिग्री सकाएदेखि न हो उपहारमा मलाई, मैले डिग्री सकाएदेखि न हो उपहारमा मलाई खाडी जानकै लागि हातमा राहदानी परेको छ।
वाउ, डिग्री डिग्री आयो एगेन।
मैले डिग्री सकाएपछि न हो उपहारमा मलाई, मैले डिग्री सकाएपछि न हो उपहारमा मलाई खाडी जानकै निम्ति हातमा राहदानी परेको छ। मलाई यसकारण हाम्रो देश सुन्दर भन्न मन लाग्दैन, मलाई यसकारण हाम्रो देश सुन्दर भन्न मन लाग्दैन, मलाई यसकारण हाम्रो देश सुन्दर भन्न मन लाग्दैन, किनकि सबैभन्दा दुर्गन्धित राजधानी परेको छ।
वाउ, मारो। वाउ,
अचेल आफ्नै आँखाको यति ठुलो लगानी परेको छ, जति आकाशबाट पर्दैन त्यति पानी परेको छ।
कला कला।
अन्तिम क्षणमा छु। हाम्रो प्रेम बचाउन के मात्रै गरिन भन मैले, हाम्रो प्रेम बचाउन के मात्रै गरिन भन मैले, हाम्रो प्रेम बचाउन के मात्रै गरिन भन मैले, तिमीलाई त्यो श्रीमान पनि छानी छानी परेको छ।
वाह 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 वाह,
आफ्नै आँखाको यति ठुलो लगानी परेको छ, हाम्रो प्रेम बचाउन के मात्रै गरिन भन मैले, तिमीलाई पो श्रीमान पनि छानी छानी परेको छ।
मार्ला नि, मार्ला नि मार्ला।
अचेल आफ्नै आँखाको यति ठुलो लगानी परेको छ, जति आकाशबाट पर्दैन त्यति पानी परेको छ।
वाह।
हस्त, धन्यवाद।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।